Hey guys, नमस्ते, welcome back to my channel. Well, आजको भिडियो चाहिँ मेरो केसँग रिलेटेड छ भनेदेखि अस्ति नै मैले चाहिँ एउटा क्युएनए भनेर चाहिँ इन्स्टा र फेसबुकमा राखेको थिएँ। त्यो चाहिँ एक्चुली मैले राखेको थिइनँ, मेरो बहिनी ईशाले राखेको थियो र त्यो चाहिँ उसलाई एकदम क्युरियोसिटी भइरहेको थियो के के आयो आन्सरहरू भनेर। त्यही भएर त्यो टाइम हामीले त्यो भिडियो सुट गर्न पाइरहेको थिएनौँ र अहिले काठमाडौँमा आएर उसकै घरमा त्यो भिडियो सुट गरिरहेछौँ। र अहिले उसले चाहिँ मलाई त्यो क्वेसन्सहरू के के थियो पनि त्यो हुन्छ नि, मैले त्यो क्वेसनहरू पनि राम्रोसँग पिक गरेको थिइनँ। उसले चाहिँ त्यो क्वेसन्सहरू कलेक्ट गरेर राखेको रहेछ र अहिले उसैले मलाई सोध्दैछ कति क्वेसनहरू र त्यसको म आन्सर दिन गइरहेको छु। आशा चाहिँ यहाँहरूलाई एकदम इन्ट्रेस्टिङ लाग्नेछ, so get ready for that.
तपाईँ कति मोटी हुनुभएको?
मोटी? वेल, आजकल म अलिक मोटी नै भएको छु, म आफूलाई पनि फिल भइरहेको छ, किनभने मैले खाएको खाइछु, एक्सर्साइज गरेको छुइनँ अनि डाइट कन्ट्रोलमा छैन, सो त्यही भएर पनि होला I'm getting fat.
हजुरको नेक्स्ट क्वेसन रहेको छ, what is your full name from Instagram?
My full name is Renuka Khadka, तर मेरो सोसियल नेम चाहिँ रेनिका खड्का।
हजुरको थर्ड क्वेसन रहेको छ from Facebook, what is your best friend name?
Best friend चाहिँ मेरो भन्नुपर्दाखेरि धेरै नै छ भन्नु कि अब बेस्ट फ्रेन्ड छ सुनिता, त्यसपछि स्विटी, ममता कार्की। अहिले प्रेजेन्टको चाहिँ बेस्ट फ्रेन्ड चाहिँ रन्जिता थापा गर्दोला।
हजुरको अब फोर्थ क्वेसन रहेको छ इन्स्टाग्रामबाट, love you the.
Love you too.
Now अब हजुरको फिफ्थ क्वेसन छ, how do you keep yourself positive all the time?
Well, that's a good question. म चाहिँ आफूलाई पोजिटिभ राख्नको लागि चाहिँ मेडिटेसन गर्छु, त्यसपछि आएर रिस एन्ड नेगेटिभिटीहरूबाट चाहिँ टाढा टाढा रहन्छु, त्यही हो। अनि अब त्यो आफूलाई भित्रबाट नै पोजिटिभ सोच्यो भने एक किसिमको ऊर्जा दिन्छ नि, पोजिटिभ भाइब्स दिन्छ नि।
अब हजुरको क्वेसन रहेको छ, what is your dream job?
Well, talking about my dream job चाहिँ अब पहिला त नर्स बन्ने थियो ड्रिम जब होइन, अब अहिले त नर्स बनिसकेको छु, तर अझ पनि बेटर नर्स बन्ने। त्यसपछि आएर अहिले रिसेन्ट डेजहरूमा चाहिँ अब to be a blogger, successful blogger हुन मन परेको छ।
अब हजुरको अर्को क्वेसन छ, why so pretty and cute?
हेर्ने मान्छेको आँखामा भर पर्छ, but thank you so much.
अब हजुरको अर्को क्वेसन रहेको छ, why so lovely?
Lovely, त्यो पनि thank you so much है। If you are lovely then I am lovely too.
अब next question, what is your age?
एजको बारेमा भन्नुपर्दा चाहिँ I am not teenager होइन।
अब नेक्स्ट क्वेसन, कुन सफ्टवेयरबाट भिडियो एडिट गर्नुहुन्छ?
पहिला चाहिँ किन मास्टर चलाउँथेँ, अहिले चाहिँ आई मुभीबाट भिडियो एडिट गर्छु।
सेम लाइक that, हजुरको कुन क्यामेराबाट आफ्नो भिडियो सुट गर्सिन्छ?
क्याननको क्यामेराबाट भिडियो सुट गर्ने गर्छु।
हजुरको अर्को क्वेसन रहेको छ, हजुरले उषा खड्की दी र गिरीश खतिवडा ज्यूलाई कसरी भेट्नुभयो?
उषा खड्की दिदीलाई चाहिँ मैले एउटा प्रोग्राममा भेटेको थिएँ, मिस प्लस टूको इभेन्ट थियो, त्यसमा चाहिँ मैले उहाँलाई भेटेको थिएँ। र गिरीश दाई चाहिँ अब उहाँ चाहिँ अब नेपालकै फर्स्ट ब्लगर भन्ने जस्तो सुनेको थिएँ मैले, अनि उहाँ ऱ्यापर पनि हुनुहुन्छ, उहाँको गीतहरू पनि सुन्दै आइरहेको। सो गिरीश दाईलाई भेट्न एकदम मन थियो, भेटेँ त्यसरी।
नेक्स्ट क्वेसन रहेको छ, युट्युब गर्नलाई इन्सपिरेसन कहाँबाट आयो?
मैले युट्युब च्यानल चाहिँ 2014मा नै खोलेको थिएँ, तर अब हुन्छ नि एज अ ब्लग गर्ने हिसाबले चाहिँ होइन, ब्लगर हुने हिसाबले होइन, जस युरोप जाँदाखेरि मेरो साथीभाइहरूले चाहिँ मलाई इन्सपायर गर्नुभएको थियो र त्यसमध्ये पनि बिगेस्ट इन्सपिरेसन भनेको चाहिँ एउटा इन्डियाको भाइ हुन्छ जसलाई मैले भेटेको पनि छैन, शशि सिंह भन्ने कलकत्ताको भाइ हुनुहुन्छ। उहाँले चाहिँ मलाई एकदम भिडियो एडिट गर्ने कसरी गर्नेदेखि लिएर कुन सफ्टवेयर युज गर्ने प्लस कसरी चाहिँ अब हुन्छ नि ब्लगिङ करियर स्टार्ट गर्ने भनेर चाहिँ उहाँले चाहिँ धेरै सपोर्ट गर्नुभएको छ।
ए, नाउ त्यस्तै गरी युट्युबबाट त टन्नै पैसा कमाउँछौ नि त?
टन्नै त होइन, तर अहिलेसम्म त्यस्तो मैले मेरो एडसेन्स अकाउन्ट पनि भएको छैन मेरो, त्यो युट्युबबाट त्यसरी त कमेको छैन, तर स्पोन्सर्सहरू चाहिँ मैले पाएको छु।
As you said, you are a nurse, but at which hospital do you work?
Well, currently I'm working in a BPKHS, one of the famous and renowned hospital in South Asia, it's the BP Koirala Institute of Health Science.
त्यसै गरी हजुरको वर्क रिलेटेड क्वेसन छ, यति सबै कुरा नर्सिङ, युट्युबिङ, आफ्नो हाउस होल्ड कामहरू गर्नुहुन्छ, यो सबैको लागि टाइम कसरी म्यानेज गर्नुहुन्छ?
म चाहिँ अब जस्तो ड्युटी भएको टाइममा ड्युटीमै फोकस हुन्छु होइन। ड्युटी सकाएपछि घरमा फ्यामिली फ्रेन्डसँग पनि अब डे अफको बेलामा भेटिरहेको हुन्छु। र अब युट्युबिङ पनि अब त्यो टाइम जुन हुन्छ नि, मर्निङ ड्युटी छ भने after morning duty, night duty भएको बेलामा पनि त्यसरी मिलाइरहेको हुन्छ। अब यो त मेरो प्यासन भयो, त्यही भएर मैले अब आफ्नो प्यासनलाई त अब अलिकति प्रायोरिटी दिन्छु नै।
हजुरलाई अर्को क्वेसन रहेको छ, do you love me?
I love you.
अब हजुरको ऱ्यापिड फायर राउन्ड हामी छिरिसकेका छौँ। यसमा चाहिँ दुईवटा अप्सन हुन्छ अनि त्यसबाट हजुरले एउटा चुज गर्नुपर्ने हुन्छ। हजुरले दुईवटा अप्सनमा दुइटै भन्न पाउनु हुँदैन, कि एउटा कि अर्को, तर दुईवटा चाहिँ you can't choose है।
Okay.
So let's get started. Makeup कि ज्वेलरी?
मेकअप.
फ्यामिली कि friends?
Family.
Momo or pizza?
Pizza.
Night or day?
Night.
Coffee or tea?
Coffee.
iPhone or Android?
iPhone.
Village or city?
Village.
Now यो चाहिँ अलिकति हार्ड हुन्छ जस्तो लाग्यो मलाई होइन। हजुरले आफ्नो दुईवटा बेस्ट फ्रेन्ड मध्ये best friend forever or current best friend?
Best friend.
Eva कि आव्या?
It's hard. दुइटै मेरो आँखाको नानी हुन्।
But you have to choose one.
Eva.
By the way, Eva र आव्या उहाँको नाइसेसहरू हुन्। Next question is, if you had a chance to go on a beach or an island, what you will pick up for yourself? Only one item.
Sand.
Sand? Okay, that was funny. Music or dance?
Dance.
Musical instrument or vocal?
Vocal.
Bright or dark?
Bright.
Red wine or plain wine?
No alcohol, please.
If you had a chance to choose one thing between to be kept in a cage of spider or kept in a cage of snake, what will you choose?
Cage of snake.
If you had only one chance to visit all over the world but without any support, will you visit or not?
Sure, why not? I love to visit. I'm a kind of travel addict.
So, if you had a pastime, what will you choose? To see anything except YouTube or to see anything except Instagram?
To see anything except Instagram.
Okay, so if you were kept in a place where there was only greenery, then would you rather be sitting there or would you rather be clicking picture there?
I prefer to sit there.
In between of chocolates, what will you choose? Dairy Milk or Snickers?
Dairy Milk.
In the case of chewing gum, what will you choose? Happydent or Center Fruit?
Happydent. That's my favorite.
Uh-oh. Between makeup, what will you choose? Lipstick or eyeliner?
Lipstick.
Gold or fake jewelries?
Gold.
Okay. Long legs or small legs?
I don't have long legs, so small legs.
Chicken wings or drumstick?
Drumstick.
Buff momo or chicken momo?
Chicken momo.
Now, next question is, I think this will be a bit difficult for you, but if you had to choose between boy or girl when you become a mother, what will you choose?
That's so difficult. Please don't ask me.
But you have to tell one.
It's a rapid fire round.
No, I have kept a twist. At the beginning of the rapid fire round, I can ask you anything.
Okay. I prefer.
Congratulations, हजुरले एकदम राम्रो आन्सरहरू दिनुभयो, राम्ररी क्वेसन अटेन्ड गर्नुभयो, ऱ्यापिड फायर राउन्डमा पनि राम्ररी आफ्नो चोइसहरू भन्नुभयो। यसै गरी हाम्रो यहाँ क्वेसन फिनिस भएको छ। यो अलिकति क्युरियोसिटीवाला क्वेसन भएर मात्र मैले राखेको हो। Thank you for your support अनि हजुरको टाइमको लागि पनि।
Always my pleasure. अनि तिम्रो क्युरियोसिटीको लागि पनि होइन, सबैले जुन क्वेसनहरू सोधिराख्नु मलाई, त्यो क्वेसनको नि अब आशा लाग्छ होइन, भरपर्दो आन्सर दिएँ होला। सो गाइस, सधैँ माया गरिराख्नु होला। यहाँहरूको मायाले नै मलाई आज प्रेरणा जाग्नेछ अगाडि बढ्नमा। Thank you.
So guys, मेरो लभली सिस्टरको च्यानल सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र प्लिज प्लिज सेयर गरिदिनुहोस्।